अघि पछि कुन जहाजमा को मान्छे संसारभरि गयो त्यसको जिम्मा सरकार लिन सक्छ।
म भन्न बाध्य छु, यो नौटङ्की किन भइरहेछ?
यो देशमा विज्ञहरू छन्, तलब खाएर बसेका छन्।
कि हामी त्यही भनौँ नेपालको किसानलाई?
आन्दोलन सदनभित्र होइन, सदन बाहिर गरे हुन्छ।
प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ।
मलाई अहिले लाजले पनि लाज माने होला भन्ने जस्तो लागेको छ।
त्यही थान भ्रष्टाचार गर्नको लागि मात्रै हो।
केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले साँच्चै बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति
त्यही हेरेर बस, त्यहीबाट खाऊ।
संसदको हैसियतले मैले केही कुरा भन्न जरुरी ठाने। हामी संसदीय प्रणाली अन्तर्गत चलिरहेका छौँ। यो गणतान्त्रिक मुलुकमा जो गणतन्त्र मान्दैन र जसले अहिले देखिरहेको छु सभामुख महोदय, ठुला पार्टीहरू, प्रथम पार्टी, दोस्रा पार्टी अथवा तेस्रा पार्टीहरूलाई सभामुखले किन हो यहाँ आयो, उहाँहरू आन्दोलन भन्नुहुन्छ। आन्दोलन सदनभित्र होइन, सदन बाहिर गरे हुन्छ। यहाँ आउने, सदनको इन्जोय पनि गर्ने, बोल्ने, आफ्ना कुराहरू पनि राख्ने। जब थाहा छ कुरा राख्ने सदनमा चाहिन्छ भने सदन बहिष्कार किन गर्ने? यस्तो सेन्सिटिभ चिजमा किन सदनमा सधैँ यो म भन्न बाध्य छु, यो नौटङ्की किन भइरहेछ? जहिले आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। जब संसदको इन्जोय, जसले गणतन्त्र थाहा छैन, जसलाई लोकतान्त्रिक आन्दोलन थाहा छैन, तिनले इन्जोय गरिरहेछन्। जब यही लोकतन्त्रको कारणले उहाँहरू पार्टी खडा गर्न सक्नुभयो, त्यसैको बरखिलाफमा लाग्ने र उहाँहरूले नै बोल्ने मौका जुन पाइरहनु भएको छ, मैले बोल्न दिनुहोस् उहाँहरूलाई पनि, तर प्रथम पार्टी र दोस्रो पार्टीलाई बोल्न किन दिइरहेको छैन? यसको म घोर आपत्ति जनाउँछु।
हिजो साँझ कान्तिपुरको टेलिभिजनको भिजुअल न्युज समाचार जो जे पाण्डेले तयार गर्नुभएको थियो, त्यो समाचारले मलाई मेरो शासन शैली, मेरो देशको भूबनौट, योजनाको छनौट र बजेटको वियोजनमा चुनौती थपिदिएको छ। किसानले खेती गर्नुपर्छ, खेतीको आधारमा बाँच्नु पर्दछ, तर जनताले के खोजिरहेका छन् हामीले त्यसपट्टि ध्यान दिएका छैनौँ। बाँकेको राप्ती सोनारी, नरैनापुर, डडुवा गाउँपालिकाका बासिन्दा ज्यान जोखिममा राखेर आफ्नो बिउ बोकेर डुङ्गाबाट एकबाट अर्कोतिर जाने गर्दछन्। 2044 सालमा त्यो क्षेत्रमा डुङ्गा पल्टिएर 100 जना जनताहरूले मृत्युवरण गरेको भन्नु परेको रहेछ र त्यहाँका जनताहरूले पुलको माग गरेका रहेछन्। कृषिमा निर्भर त्यो क्षेत्रका बासिन्दाले वर्षभरि खाने अन्नका लागि धान रोप्न जाने अर्को बाटो रहन्छ। तसर्थ सुरक्षित यात्राको माग उहाँहरूले गरिराख्नु भएको छ। तर विडम्बना, हाम्रा तीन तहका सरकारहरू, केन्द्र, प्रदेश र स्थानीय तह र हाम्रा चर्का चर्का भाषण गर्ने त्रिकालदर्शी हामीहरूले उहाँहरूको समस्या न देख्न सकेका रहेछौँ, न बुझ्न सकेका रहेछौँ, न गर्न सकेका रहेछौँ। त्यो जनसङ्ख्याको हिसाबले ती गाउँपालिकाहरू, डडुवा गाउँपालिकाको जनसङ्ख्या 45,019 रहेछ, राप्ती सोनारी गाउँपालिकाको जनसङ्ख्या नेपालको गाउँपालिकामा दोस्रो पर्दो रहेछ, 67,782 पर्दो रहेछ, नरैनापुरको जनसङ्ख्या 43,206 पर्दो रहेछ। तर हामीले जनताले गरेको चाहना, जनताको आवश्यकता र त्यसअनुसार हामीले योजना बनाउन सकेका रहेछौँ। हामी नेता, हाम्रो सरकार, हाम्रा योजनाकार, हाम्रा विज्ञ के हेरेर बसिरहेका छन्? मलाई अहिले लाजले पनि लाज माने होला भन्ने जस्तो लागेको छ। अहिले भर्खर असार 25 गते 5 बजे 8 जना व्यक्तिहरू डुङ्गाबाट दुर्घटनामा पर्नु भएको रहेछ। तसर्थ आदरणीय सभामुख महोदय, यो संसदको गरिमा, जनप्रतिनिधिहरूको गरिमा, सरकार देशमा छ भन्ने कुराको गरिमा, यो देशमा विज्ञहरू छन्, तलब खाएर बसेका छन्, योजना आयोग छ, अर्थ मन्त्रालय छ भन्ने जानकारी दिनका निम्ति पनि आदरणीय सभामुख महोदयबाट यस्ता कुराहरूलाई रुलिङ गरिदिनका निम्ति म आग्रह गर्न चाहन्छु।
देशको मेरुदण्ड तिनवटा हो, कृषि, पर्यटन र ऊर्जा। तिनटै क्षेत्रलाई थालिन्छ। सरकारको कुनै प्रायोरिटी छैन कि यो तिनटै क्षेत्रलाई कसरी सुदृढ गर्ने। मैले कृषिबाट नै सुरु गर्छु। किसानले खेती गर्न खोज्छ, सरकारले मल दिँदैन, बिउ दिँदैन। किसानले सिँचाइको सुविधा खोज्छ, सरकार भन्छ हामी सिँचाइ दिँदैन, सिँचाइ बनाउँदैन, हामी बिल्डिङ बनाउँछौँ, किनकि हामी सभा हल बनाउँछौँ, सभा हल देखेर जनताले त्यही हेरेर बस, त्यहीबाट खाऊ। देशमा 1 खरबभन्दा बढीको सभा हल बनाएको छ। संयोगले अहिलेको देशको प्रधानमन्त्री र अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। म सभामुखजी मार्फत सोध्न चाहन्छु, त्यो सभा हल बनाएर के फाइदा? अहिले भर्खर प्रचार आइरहेछ फेसबुकमा कि यहाँ भ्रिकुटी मण्डपमा पनि फेरि ठुलो मल्टी फङ्सनल सभा हल बन्ने, कति अरबको त्यसको प्रचार आइरहेछ। के यो देशको जनताको लागि त्यही उपलब्धि हो कि हामी त्यही भनौँ नेपालको किसानलाई कि मल चाहिने हो भने जाऊ गोदावरीको अडिटोरियममा, गोदावरीको सभा हलमा, मल चाहियो भने के मन्त्री क्वार्टर जाउँ? किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त छन्। अहिले 10 अरबको भन्दा बढीको संसद भवन बनिरहेछ, 7-8 अरबभन्दा बढीको सर्वोच्च अदालत बनिरहेछ, 4-5 अरबको गृह मन्त्रालय बनिरहेछ सिंहदरबारमा। मैले एउटा बुझ्दैन नि कि यो कस्तो अर्थशास्त्र हो कि खालि बिल्डिङ बनाउनलाई, किनकि 4-5 जना बिल्डरहरू माफिया छन्, त्यो सरकारलाई घेरेर राखेको छ, त्यो बिल्डिङ बनाउन मात्रै त्यो प्रोत्साहित गर्छ, कहिले पनि कृषिको मलको लागि प्रोत्साहित गर्दैन, उखु किसानको अनुदानको लागि प्रोत्साहित गर्दैन, सिँचाइको व्यवस्थाको गर्ने पर्दैन। संजोगले अर्थमन्त्रीजीकै निर्वाचन क्षेत्र बाटो पुग्छ, नारायणगढ बुटवल सडक 6 वर्ष भइसकेको छ। उहाँ चाइनिज ठेकदारलाई पनि भन्न सक्नुहुन्छ यो बारम्बार म्याद किन थप भइरहेछ? 3 वर्षको ठेक्का 6 वर्ष भइसक्यो, अहिले पनि अर्को 6 वर्षमा बन्छ मलाई लाग्दैन। जुन प्रगति छ अर्को 6 वर्षमा बन्दैन। जहाँ सडक जति म सरकारलाई आग्रह गर्न चाहन्छु कि जति राष्ट्रिय महत्त्वका योजनाहरू छन् त्यसको श्वेतपत्र जारी होस् कि कति प्रगति छन्। राष्ट्रिय महत्त्वको ऊर्जा भन्ने, महत्त्वको आयोजनाहरू भन्ने, तर त्यसलाई कहिले प्रायोरिटी नदिने, चाहे हुलाकी राजमार्ग होस्, हुलाकी राजमार्ग पद्म शमशेरको पालादेखि अहिले अमरेश सिंह सांसद हुँदासम्म बनेको छैन, हाम्रो अर्को पुस्ता हुँदासम्म बन्दैन। बन्यो भने रोड बन्यो भने पुल बन्दैन, चाहे कमलाको पुल होस्, चाहे बागमतीको पुल होस्, चाहे गण्डकको पुल होस्। त्यसकारण मैले यो आग्रह गर्न चाहन्छु कि हामी ऊर्जामा पनि लगानी गर्न चाहँदैन। मैले सोध्न चाहन्छु नेपाली जनतासँग 5 रुपियाँ पर लिटर त्यो बुढी गण्डकी योजना बनाउनलाई लिइसकेका छ, 1 खरबभन्दा बढी पैसा उठिसकेका छ, तर त्यता बनाउन ध्यान जाँदैन। कि नेपाल सरकारले एउटा आयोजना पनि बनाउन सक्दैन? यदि एउटा आयोजना पनि ऊर्जाको बनाउन सक्दैन त के को लागि सरकार? खालि गाडी चढ्नको लागि, मन्त्री क्वार्टरमा बस्नलाई, केही थान भ्रष्टाचार गर्नको लागि मात्रै हो। त्यस कारणले देशको प्रगतिको बाधक सरकारले जुन जुन आयोजनालाई अवरुद्ध पार्नु भएको छ, केही ठेकदार माफियाको मिलोमतोमा म्याद थपेर नै काम भइराखेको हुन्छ र बिल्डिङ बनाउने, सभा हल बनाउने काम बन्द होस्, भ्यू टावर बनाउने काम बन्द होस्, कृषिमा, पर्यटनमा, ऊर्जामा लगानी होस्।
आज यो वर्तमान केपी ओली नेतृत्वको सरकार गठन भएको ठिक एक वर्ष पुरा भएको छ। एक वर्ष अगाडि यो देशको अर्थतन्त्रको अवस्था हेर्ने हो भनेदेखि अत्यन्तै कहाली लाग्दो, ओह्रालो तर्फ तीव्रताका साथ कुदिरहेको र अर्थतन्त्रका कुनै पनि सूचक राम्रो नभएको र धेरै अर्थविदहरूले, अर्थविज्ञहरूले त यतिसम्म भने कि यही अवस्था मुलुकमा रहने हो भनेदेखि नेपालको इकोनोमी क्र्यासमा जान सक्छ, त्यो अचम्मको जोखिम छ भनेर धेरै अर्थविज्ञहरूले भने, अर्थविदहरूले भन्ने गरेको अवस्था थियो। त्यस्तो परिस्थितिलाई एउटा विरासतको रूपमा यो सरकारले समेल्यो र यो मुलुकको यो समस्याको समाधान गर्नका निम्ति, यो बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति, सुधार गर्नका निम्ति साँच्चै इमान्दारिताका साथ प्रयास गरेको हामीले देख्न सक्दछौँ। जसरी एउटा अनुभवी डाक्टरले बिरामीको उपचार गरेर निको बनाएको हुन्छ र उसलाई पूर्ववत अवस्थामा घर फर्काउँछ, त्यही प्रकारले केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले साँच्चै बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति वास्तवमा असाध्यै महत्त्वपूर्ण काम गरेको छ भन्ने कुरा तथ्यहरूले बताएका छन्, तथ्याङ्कहरूले बताएको छन्। यो मैले भनिरहने कुरा होइन, मैले भनेको कुरा पनि होइन। सामान्य सभामुख महोदय, आज भनिएको छ यो सरकारले सबै क्षेत्रमा लथालिङ्ग गर्यो, भ्रष्टाचारको हालमा डुब्यो, सरकार सम्पूर्ण रूपले असफल भयो भनेर प्रतिपक्षका माननीयजीहरूले आरोप लगाइरहनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, आज विगतको सरकारले भन्दा यस आर्थिक वर्षमा मुलुकको राजस्व वृद्धि 1 खर्ब 8 अर्बले वृद्धि भएको छ। यो असार 26 गतेसम्मको आँकडा हो सामान्य सभामुख महोदय। त्यस्तै गरेर आर्थिक वृद्धिको स्थिति हेर्नुहुन्छ भने विगतको आर्थिक वर्षमा 3.87% आर्थिक वृद्धि थियो, अहिले 4.61 को प्रक्षेपण गरिएको छ सम्माननीय सभामुख महोदय। मुद्रा सञ्चितको अवस्था विगतमा 14 अर्ब 62 करोड विदेशी मुद्राको सञ्चितको अवस्था थियो, अहिले 18 अर्ब 65 करोड अमेरिकी डलर विदेशी मुद्राको सञ्चित रहेको छ। सम्मानित सभामुख महोदय, अर्थतन्त्रको आकारमा 4 खर्ब वृद्धि भएको छ। पुँजीगत खर्च विगतको भन्दा उल्लेख्य मात्रामा वृद्धि भएको छ। निर्यात 77.8% वृद्धि भएको छ। शोधान्तर स्थितिमा सुधार आएको छ। मुद्रास्फीति हेर्नुहुन्छ भने सम्मानीय सभामुख महोदय, विगतमा 4.40 थियो अघिल्लो आर्थिक वर्षमा, यसपटक 2.77% को सीमाभित्र मुद्रास्फीति रहेको छ। त्यस्तै गरेर सम्मानीय सभामुख महोदय, रेमिटेन्सको स्थिति हेर्नुहुन्छ भने 15.5% वृद्धि भएको छ। भन्न त सकिन्छ नेपाली युवाहरूलाई विदेशतिर खेद्ने अनि रेमिटेन्स आयो भनेर गर्व गर्ने भन्न सकिएला। सम्मानीय सभामुख महोदय, विगतको भन्दा यो सालमा नेपाली युवाहरू विदेश जानेको सङ्ख्या बढेको होइन, तथ्याङ्कले त्यस्तो बताउँदैन, त्यो भ्रमपूर्ण कुरा हामीले गर्नु हुँदैन। सम्मानीय सभामुख महोदय, भएको के हो भने नेपालमा अब लगानीको वातावरण बन्दैछ भन्ने आत्मविश्वास जागेको कारणले विदेशमा भएका नेपालीहरूले पनि आफूले कमाएको 2-4 पैसा धन नेपालमा फर्काउन सुरुवात गरेको छ। अब नेपालमा इन्फर्मल च्यानलबाट होइन, हुन्डीका माध्यमबाट होइन, फर्मल च्यानलबाट देशमा पैसा पठाउने, रेमिटेन्स पठाउने र नेपालका उद्यम व्यवसायमा जोडिनका निम्ति युवाहरू अब आकर्षित हुँदैछन् भन्ने कुरा यसले देखाएको छ। त्यस कारणले हामीले यसलाई सकारात्मक रूपमा लिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। सम्मानीय सभामुख महोदय, म यति कुरा यहाँ राख्न चाहन्छु, तर पनि सम्मानीय सभामुख महोदय, जनतामा यति हुँदैमा पनि कुनै उत्साह, ठुलो उत्साह आएको छैन। अहिले पनि विकास निर्माणका कामहरू जुन प्रकारले तीव्रताका साथ अगाडि बढ्नु पर्थ्यो, जनताको जुन खालको अपेक्षाहरू थियो त्यो स्तरमा विकासको काम भएको छैन। हो, हुन त सम्मानीय सभामुख महोदय, विगतमा चाहिँ यही नगरकोटको जुन सडक थियो, नगरकोटको सडक 8-8 वर्षसम्म निर्माणको कार्य नहुँदाखेरि नगरकोटका दर्जनौँ अरबौँ लगानी गरेका व्यवसायहरूका होटल व्यवसायहरू धराशायी भए, कतिपय मान्छेले आत्महत्या गर्ने ठाउँमा पुगे वा कतिपयले व्यवसाय छोडेर हिँड्ने स्थिति सिर्जना भएको थियो। तिनै व्यापारीहरू, तिनै निर्माण व्यवसायीहरू जसले बाटो बनाउँदैनन्, जनतालाई शास्ति दिएका छन्, दुःख दिएका छन्, तिनैका घरमा पार्टीका नेताहरू डेराडण्ड गरेर बस्ने, तिनीहरूलाई ढाडस दिने खालका विगतका अभ्यासहरू पनि थिए, विगतका परम्पराहरू पनि थिए। त्यस्ता कुराहरूलाई अब इतिहासमा सीमित गरिएको छ। अब आज हेर्नुभयो भने सम्मानीय सभामुख महोदय, आज पोखरादेखि काठमाडौँको सडकको काम तीव्रताका साथ अगाडि बढ्दैछ। चितवनबाट बुटोलतिरको काम तीव्रताका साथ अगाडि बढेको छ पछिल्लो समयमा। यद्यपि अहिले पनि दाउन्नेमा फेरि त्यो काम, त्यो अवस्था अप्ठ्यारो अवस्था छँदैछ, छैन भनेको होइन, तर पनि कुरा के छ भने सम्मानित सभामुख महोदय, पछिल्लो समय विकासले जुन गति लिँदैछ त्यो मलाई लाग्दछ सकारात्मक रूपमा हामीले त्यसलाई लिनुपर्दछ भन्ने म ठान्दछु सम्मानित सभामुख महोदय। तर के भएको छ भने अहिले त नकारात्मक कुरा मात्रै गर्यो भनेदेखि सरकारले केही पनि गरेको छैन, सबै अस्तव्यस्त भयो, देश बर्बाद भयो, देश डुब्न लाग्यो, यो देशमा केही भविष्य छैन भन्ने जस्तो प्रकारले जब हामी प्रस्तुत हुन्छौँ त्यसले बजार प्राप्त गर्ने, त्यस्ता कुराले वाइ वाइ स्याबासी प्राप्त गर्ने जस्तो अहिले खालको परिस्थिति निर्माण भएको छ। तर हामीले यथार्थ के हो आम जनतालाई बताउन सक्नुपर्छ। यो सदन त्यस विषयमा सजग हुनुपर्दछ र यथार्थ कुरा हामीले सबैका बिचमा राख्न सक्नुपर्छ र जहाँ कमीहरू भएका छन्, जहाँ कमजोरीहरू छन्, जहाँ राज्यले गर्नुपर्ने कुराबाट चुकेको छ, त्यस्ता कुरामा निर्ममतापूर्वक औँलाउन पनि सक्नुपर्दछ र सरकारलाई घचघचाउने र सचेत गर्ने दायित्व पनि हाम्रो हो भन्ने म ठान्दछु सम्मानित सभामुख महोदय। तर यति हुँदा हुँदै पनि हामीले आत्मसाक्षी राख्नुपर्छ। सम्मानित सभामुख महोदय, हामी सुशासनको मामिलामा जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ, सिङ्गो देशमा विद्यमान राजनीतिक पार्टीहरूले यसमा समीक्षा गरौँ। हामीले यो मुलुकमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, सारा परिवर्तनहरू गऱ्यौँ, तर हामीले देशमा सुशासन कायम गर्न नसक्दा जनतामा निराशा बढेको छ, जनतामा वितृष्णा बढेको छ र ल्याएका यी उपलब्धि र परिवर्तनहरूलाई पनि वास्तवमा चुनौती दिने अवस्थाहरू सिर्जना भएका छन्। यसतर्फ पार्टीहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ, हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्दछु सम्मानित सभामुख महोदय। र अहिले वास्तवमा अचम्मको कुरा के हो भने आज राष्ट्र ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानी योग्य पुँजी छ, ब्याज दर पनि घटेको छ, तर मान्छेले लगानीका निम्ति माग किन भएको छैन? किन ऋण माग्नको निम्ति गएका छैनन् उद्योगिक व्यवसायीहरू? किन त्यसका निम्ति हामी लगानी गर्छु भनेर उत्साहित देखिँदैनन्? यसका पछाडि केही कारणहरू छन्। हामीले समीक्षा गर्नै पर्छ। सरकारले यो कुरालाई सम्बोधन गर्नका निम्ति 27वटा ऐनहरू अध्यादेश मार्फत संशोधन गर्यो। लगानीका निम्ति अनुकूल वातावरण बनाउनका लागि सरकारले विभिन्न ढङ्गले प्रयासहरू पनि गर्दैछ, तर पनि निजी क्षेत्र उत्साहित भइसकेको छैन। यो मुलुकमा अहिले पनि नीतिगत अस्थिरता छ, अहिले पनि कानुनी झन्झट, कानुनी र प्रक्रियाका झन्झटहरू यथावतै छन्। यसका कारणले गर्दाखेरि पनि वास्तवमा चाहिँ निजी क्षेत्र त्यति धेरै उत्साहित भएर आउन चाहिरहेको छैन। सम्माननीय सभामुख महोदय, आज एउटा उद्योगिक व्यवसायीले म केही व्यवसाय गर्छु भन्यो भने वडा कार्यालयदेखि कम्पनी रजिस्टरको कार्यालयमा भन्नुहोस्, कर कार्यालयहरूमा भन्नुहोस्, भन्सार कार्यालयमा भन्नुहोस्, विभागमा भन्नुहोस्, मन्त्रालयहरूमा भन्नुहोस्, अरू नियामक निकायहरूमा अनेक किसिमका झन्झटहरू बेहोर्नुपर्ने स्थिति विद्यमानै छ।
त्यहाँ जाँदाखेरि एउटा उद्योगी व्यापारीहरू हायल कायल हुन्छ, ऊ वास्तवमा निराश हुन्छ र उसले आफूले जिन्दगीमा भएको अनुभूतिलाई हेरेर उसले त्यो कुरा सेयरिङ गरिरहँदा बताइरहँदाखेरि नयाँ मान्छेहरू उद्योग व्यवसायमा आउन रुचि देखाइरहेका छैनन्, उनीहरू आँट गरिरहेका छैनन्। यो अवस्था पनि विद्यमान नै छ। त्यस कारणले म भन्न चाहन्छु विगतको स्थितिमा उल्लेख्य सुधार भएको छ, यसमा विवाद छैन। तथापि यो पर्याप्त होइन। जनताले चाहेको छ, उद्योगिक व्यवसायले चाहेका छन्, हामी नियम बमोजिम कानुन बमोजिम जुनसुकै उद्योग व्यवसायमा सञ्चालन गर्दाखेरि कहीँबाट बाधा अडचन हुने छैन, कहीँ अनुचित किसिमको लेनदेन वा अन्य किसिमले काम गर्नुपर्ने अवस्था बन्ने छैन भन्ने त्यो वातावरण होस् भन्ने चाहेका छन्। अझै पनि त्यो खालको वातावरण हामी निर्माण गर्नका निम्ति सिङ्गो राजनीति त्यसमा अब केन्द्रित हुनुपर्छ। यस्ता विषयहरू संसदको गहन छलफलको पनि अब विषय बन्नुपर्छ, सरकारको पनि यो केन्द्रीय विषय बन्नुपर्छ र यही विषयमा अब सिङ्गो राजनीतिको ध्यान केन्द्रित गर्नुपर्ने मैले आवश्यकता देखेको छु। किनभने विकास सरकार एक्लैले गर्न सक्ने विषय होइन। सम्मानित सभामुख महोदय, विकासका निम्ति निजी क्षेत्र सँगसँगै सरकार सँगसँगै हिँड्नुपर्छ। निजी क्षेत्र उत्साहित भएन भनेदेखि, निजी क्षेत्र लगानीका निम्ति उत्सुक भएन भनेदेखि वास्तवमा देशको समृद्धि हामीले पुरा गर्न सक्दैनौँ, समृद्धिको यात्रा हामीले फराकिलो बनाउन सक्दैनौँ। यो यथार्थलाई बुझेर यसभित्रका समस्या के हुन् भनेर केलाएर यसको समाधान गर्नेतर्फ हामी जान सक्यौँ भने मात्रै वास्तवमा नेपालले धेरै छिटो फड्को मार्न सक्दछ। आज खुसीको कुरा हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यही देशको नेतृत्व गरिरहेको बेला, सरकारको नेतृत्व गरिरहेको बेला जुन आज दवादीको फलाम खानी उत्खननको प्रक्रियामा लाने भनेर अध्ययन भयो, आज त्यसले एउटा स्वरूप लिइरहेको छ र भविष्यमा अब फलाम खानीको उत्खननको प्रक्रियामा देश अगाडि जाँदैछ। दैलेखमा ग्यासको उत्खनन गर्नका लागि अब पर्याप्त सम्भावना भएको कुरा प्रतिवेदनले देखाइसकेको छ। त्यसले अब भोलि जब हामी उत्खननमा जान्छौँ नेपालको जिडिपीको आकारमा धेरै ठुलो मात्रामा परिवर्तन आउनेछ। नेपालको जनजीवनमा जीवनस्तरमा धेरै धेरै ठुलो परिवर्तन ल्याउनको निम्ति योगदान पुर्याउँदैछ। नेपालको अब विकासको ढोका खुल्दैछ। वास्तवमा भन्ने हो भने अब नेपालमा ठुलो सम्भावना छ र नेपाल साँच्चै नेपाली जनताहरू एउटा सुखी नेपाली समृद्ध नेपालको एउटा बलियो आधारहरू निर्माण गर्नका निम्ति अब एउटा वातावरण बनिसकेको छ भनेर जनताले बुझ्ने स्थिति बन्दैछ। यसका निम्ति म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद दिन चाहन्छु। वर्तमान सरकारले जुन अहिले विकास र पूर्वाधारको क्षेत्रमा गरेका कामहरू, जुन सकारात्मक कामहरू छन्, त्यसका लागि सिँगै सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तर पनि म के भन्न चाहन्छु भने साना साना कुराले पनि जनतामा धेरै ठुलो अप्ठ्यारो परेको छ। यति बेला विकास निर्माणको सवालमा सरकारले गरेका कामलाई चुनौती दिन नसके पछाडि स्पेन जाँदा प्रधानमन्त्रीले प्रतिनिधिमण्डलमा लगेका मान्छेहरू विदेश लुकेका छन् भनेर जनतामा भ्रम फैलाउने काम भयो। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ। अघि पछि कुन जहाजमा को मान्छे संसारभरि गयो त्यसको जिम्मा सरकार लिन सक्छ। यस्ता भ्रमपूर्ण कुरा गरेर जनतामा भ्रम पार्ने कोसिस भएको छ र हाम्रो सरकारले गरेका कामहरूलाई ओझेलमा पार्ने, जनतामा छायामा पार्ने र भ्रम पार्ने कोसिस भएको छ। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु।